10 minutes official warm-up in the pitch.
त्यसै गरी दोस्रो मणिमुकुन्द लिगको पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगीता 2074 सम्पन्न गर्नका निमित्त विभिन्न संघ संस्था आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई पुनः उहाँहरूको नाम वाचन गर्न चाहन्छु। त्यसै गरी हामीलाई सहयोग गर्नुभएको छ कृष्ण पुन हाल जापानबाट 10,000 सहयोग गर्नुभएको छ।
सन्दीप भाइ सेयर गर है।
त्यसै गरी सुदीप विक हाल अमेरिकाबाट हामीलाई 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी चन्द्रबहादुर थापा यस मणिमुकुन्द भलिबल क्लबका अभिभावक हुनुहुन्छ, 3-5-4बाट हामीलाई 10,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी लोक थापा 3-5-4 हाल दक्षिण कोरियाबाट हामीलाई 10,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी यमकुमार राणा 3-5-4बाट हाल हङकङबाट 10,000 प्राप्त भएको छ।
त्यो भाइ गिफ्टहरू
त्यसै गरी प्रतीक राणा हाल हङकङ 3-5-4बाट हामीलाई 10,000 सहयोग प्राप्त भएको छ।
लोकेन्द्र छैन र? कहाँ गयो? किन
त्यसै गरी धनेन्द्र सूर्यवंशी यस मणिमुकुन्द भलिबल
खै भाउजूलाई बिरामी भयो।
हो र?
क्लबका
जुएले खेलाउने
सदस्य हाल कतारबाट हामीहरू 10,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी प्रेम पुन यस मणिमुकुन्द भलिबल क्लबका सदस्य हाल साउदीबाट हामीलाई 10,000 सहयोग प्राप्त भएको छ।
गाटा लास्टै भयो यार त।
त्यसै गरी गोकुल पाण्डे 3-1बाट हामीलाई 10,000 सहयोग प्राप्त भएको छ।
रातो जर्सीमा रूपन्देही र यो आकाशे कलरको जर्सीमा गुल्मीका खेलाडीहरू हुनुहुन्छ। सम्पूर्णले सेयर गरेर भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला। यो मणिमुकुन्द भलिबल क्लबले खेलाएको गेम हो, क्षेत्रीय गेम, जसमा 6 टिम सहभागी भएका छन्। यसअघिको खेलमा पाल्पा र मणिमुकुन्द क्लबमा पाल्पा 3-1ले विजयी भएको थियो र अब गुल्मी भर्सेस रूपन्देही बिच गेम हुँदैछ। क्लियर आएको छ कि छैन कमेन्टमा यसो भनिदिनु होला है, कमेन्ट गर्नु होला र सकेसम्म सेयर गरिदिनु होला। दुवै टिम एकदमै यो क्षेत्रका निकै उत्कृष्ट खेलाडीहरूले भरिएका टिम हुन्, त्यस कारणले गर्दा निकै प्रतिस्पर्धा हुने मैले आकलन गरेको छु। रातो जर्सीमा रूपन्देहीका खेलाडीहरू छन् भने यो आकाशे निलो कलरमा गुल्मीका खेलाडीहरू हुनुहुन्छ।
10 पल्टी जित्नु पऱ्यो यार, बादलले भन्दैन नभन्दैन यार, 10 पल्ट जित्यो यार। गोडा खाने कि फेरि यहाँ।
त्यसै गरी विशेष धन्यवाद दिन चाहन्छु भर्खरै मात्र विजय कर्मचार्य सुनौलबाट आर्यन दाजु यस मणिमुकुन्द भलिबल क्लबका अभिभावक आर्यन दाजुबाट हामीहरू 50,000 सहयोग गर्नुभएको छ। आर्यन दाजुप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सन्तोष पौडेल 3-1बाट हामीहरू 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी जीवन कुँवर मूर्तिदाङ बागलुङबाट 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी रियान चन्द हाल जर्मनबाट हामीहरू 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी सुलभ चन्द हाल कतारबाट हामीहरू 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी रयन कुँवर बागलुङबाट हामीहरू 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी कुँवर ग्रुप ट्रेडिङ 3-5-2बाट हामीहरू 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण प्रसाईबाट हामीहरू 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी एभरेस्ट मावि बुटोल 8बाट हामीलाई 10,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी न्यू होराइजन इन्स्टिच्युट बुटोलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ।
रूपन्देहीमा पनि निकै प्रतिभाशाली खेलाडीहरू हुनुहुन्छ
त्यसै गरी शङ्खनगर वन उपभोक्ता समिति शङ्खनगरबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी ब्यागुम अटोजोन 3-1बाट हामीहरू 10,000 सहयोग प्राप्त भएको छ।
र गुल्मीमा पनि त्यस्तै प्रतिभाशाली खेलाडीहरू हुनुहुन्छ। दुवै टिममा निकै उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ।
त्यसै गरी विवेश्वर इन्स्टिच्युट सगुन कन्स्ट्रक्सन बुनपा 13बाट हामीहरू 10,000 सहयोग प्राप्त भएको छ।
त्यस कारणले गर्दा निकै प्रतिस्पर्धात्मक खेल अवश्य पनि हुनेछ।
त्यसै गरी म यहाँ अतिथिको आसन ग्रहण गर्न चाहन्छु।
सबैले यो लाइभलाई
न्यू लाइफ कलेज 3-1बाट 3-1का प्राचार्य आदरणीय व्यक्तित्व रमेश गेवालीजीलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेयर गरेर साथ दिनु होला। लाइभ कस्तो आइरहेको छ मलाई कमेन्ट गरेर यसो भनिदिनु होला।
त्यसै गरी सिद्धार्थ दर्शन बिल्डर्स प्राली बुटोल 13बाट हामीलाई रु 7,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी न्यू लाइट कलेज 3 1बाट हामीलाई रु 10,000 सहयोग प्राप्त भएको छ।
अनुभवी अनुभवी खेलाडीहरूको पनि उपस्थिति रहेको छ यहाँ।
त्यसै गरी सगरमाथा अटोजोन बुनपा 1बाट हामीलाई रु 5,000 सहयोग प्राप्त भएको छ।
रूपन्देहीका निकै अनुभवी खेलाडी प्रताप खवास दाजु
त्यसै गरी राणा पोखरेली ढुङ्गा बुटोल 8बाट हामीलाई रु 5,000 सहयोग प्राप्त भएको छ।
विष्णु अधिकारी, उदय मल्ल लगायत ननफुल चौधरी लगायतका अन्य नयाँ भाइहरू पनि निकै जोसका साथ
त्यसै गरी तारा रेशमी बुटोल लाभा समूहका बुबु अध्यक्ष आदरणीय व्यक्तित्व दाजुबाट हामीलाई रु 5,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी प्रेम जीएम भलबारी बुद्ध टोल सुधार समिति भलबारीका अध्यक्ष आदरणीय व्यक्तित्व दाजुबाट हामीलाई रु 5,000 सहयोग प्राप्त भएको छ।
उत्रिएका छन् भने गुल्मीमा पनि निकै अनुभवी खेलाडीहरू छन्। बादल हमाल, दिपेन्द्र श्रेष्ठ, मौसम कुँवर, राजन गिरी, सुभाष चन्द लगायत अन्य नयाँ नयाँ खेलाडीहरू भाइहरू पनि रहेका छन्।
त्यसै गरी प्रेम गोर्खा क्लबका प्रशिक्षक आदरणीय दाजु राजन कुँवरबाट हामीलाई रु 5,000 सहयोग प्राप्त भएको छ। त्यसै गरी वासुदेव लामिछाने लाभा समूहका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व दाजुबाट हामीलाई रु 5,000 सहयोग प्राप्त भएको छ।
त्यस कारणले गर्दा निकै प्रतिस्पर्धा हुँदैछ। दुई टिमहरू विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न
विभिन्न संस्थाहरू हुनुहुन्छ, हामीलाई विभिन्न व्यक्तित्वहरू देश विदेशबाट हामीलाई सहयोग प्राप्त भएको छ।
गर्दै आएका छन्। कहिले कलेज जित्यो, कहिले कलेजी टिमहरू 50-50 को स्थिति छ।
उहाँहरूको म क्रमशः नाम वाचन गर्दै जानेछु। उहाँहरू सम्पूर्ण आर्थिक, नैतिक, भौतिक सम्पूर्ण विधामा सहयोग गरिदिनु हुने सहयोगकर्ताहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
त्यस कारणले गर्दा एकदमै कम्पिटिसन हुने म आकलन गरिरहेको छु।
आगामी दिनहरूमा पनि यहाँहरूको यसरी नै साथ, सहयोग र समर्थन भयो भने हामीले यस्ता अझै थुप्रै थुप्रै कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
गुल्मी टिमका खेलाडीहरू, रूपन्देही टिमका खेलाडीहरू।
दर्शक महानुभावहरू, अहिले मणिमुकुन्द भलिबल पश्चिमाञ्चल स्तरीय भलिबल प्रतियोगीता सुरु भइरहेको छ। तिलोत्तमा व्यापार सङ्घको आयोजनामा भएको यो भलिबलमा अहिले गुल्मी जिल्ला र रूपन्देही विशेष व्यापक रूपमा चाहिँ खेल सुरु हुन लागिरहेको छ। अहिले फिल्डमा तपाईँ देख्न सक्नुहुन्छ गुल्मीका खेलाडी मित्रहरू अगाडि बढेर देखिरहनु भएको छ। हरियो ड्रेसमा गुल्मीको खेलाडी हुनुहुन्छ भने रातो ड्रेसमा चाहिँ रूपन्देहीको खेलाडी टिमहरू छ।
सम्पूर्ण मणिमुकुन्द भलिबल क्लबका भलिन्टियर भाइहरूलाई कृपया बल नियन्त्रणमा गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
अहिले खेलाडी टिम तर्फ देख्न सक्नुहुन्छ अहिले गुल्मीको खेलाडी टिमहरू
अब खेल सञ्चालनमा हुँदैछ।
बादल पस्ने, बादल निक्लने, सिरी पस्ने है।
व्यापक रूपमा चाहिँ लागि एउटा खेलमा उत्साह जागरका साथ एउटा टिमलाई चाहिँ दीर्घगामी र भलिबललाई चाहिँ भलिबलको स्तरीय चाहिँ बढाउनको लागि गुल्मीको टिम चाहिँ लागि परिरहेको छ।
दोस्रो मणिमुकुन्द रनिङ क्लब पश्चिमाञ्चल क्षेत्रीय पुरुष भलिबल प्रतियोगिताको आज दोस्रो दिन म्याच नम्बर 3 जिल्ला भलिबल सङ्घ गुल्मी भर्सेस जिल्ला भलिबल सङ्घ रूपन्देही बीच प्रतिस्पर्धा हुन गइरहेको छ र उक्त खेल सञ्चालन गर्नको निम्ति पहिलो रेफ्रीमा हुनुहुन्छ विकास गुरुङ राष्ट्रिय रेफ्री,
अब हेरौँ के हुन्छ गेम। अब भर्खरै चाहिँ गेम शुभारम्भ हुन गइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हामीलाई सँगसँगै क्यामेरामा साथ दिइरहनु भएको छ प्रवीण सारू थापा सारू र साथमा म विष्णु घिमिरे छु। दर्शक महानुभावहरू, अहिले यति बेला तिलोत्तमा व्यापार सङ्घद्वारा आयोजित मणिमुकुन्द भलिबल प्रतियोगिता 2074 सुरु भइरहेको छ।
त्यसै गरी दोस्रो रेफ्रीमा हुनुहुन्छ कपिल जीसी राष्ट्रिय रेफ्री।
भर्खरै गुल्मीको टिमहरूबाट अब फिल्डभित्र प्रवेश गर्ने चाहिँ सुरुवात हुन लागिरहेको छ।
म अब तपाईँहरूलाई टिम र खेलाडीहरूको परिचय गराउन गइरहेको छु।
यसको टिम प्रशिक्षक हुनुहुन्छ राजेन्द्र कुँवरजी हुनुहुन्छ, उहाँलाई देख्न सक्नुहुन्छ। अहिले भर्खरै हाम्रो अगाडि हुनुहुन्छ।
रेफ्रीको दाहिने साइड यानि कि कोर्ट एमा हुनुहुन्छ जिल्ला भलिबल सङ्घ गुल्मी,
सबैजना किन बाहिर गएको?
अहिले एकछिनमा लाउँछु उताको
केटाहरू कस्तो दिमाग छैन तिमीहरूको,
जर्सी नम्बर 3 सन्तोष रामु, जर्सी नम्बर 4 शिवप्रसाद छन्डेल, जर्सी नम्बर 5 मौसम कुमार, जर्सी नम्बर 6
पहिल्यै बाहिर गएर बसिरहेको।
मौसम कुँवर, जर्सी नम्बर 6 Dipendra Shrestha, jersey number 7 Subhash Chand, jersey number 10 Badal Hamal,
दिपेन्द्र श्रेष्ठ, Jersey number 7 Subhash Chand, Jersey number 10 team captain Badal Hamal, Jersey number 17 libero Dolbahadur Thapa, त्यसै गरी टिम कोचमा हुनुहुन्छ राजन कुँवर।
jersey number 17 लिबेरोमा नयाँ भाइ छन् डोलबहादुर थापा। भर्खरै मात्र गुल्मीका खेलाडीहरू मैदान प्रवेश गरिसकेका छन्।
अब त्यसै गरी अब रेफ्रीको फर्स्ट रेफ्रीको देब्रे साइड यानि कोर्ट बीमा हुनुहुन्छ जिल्ला भलिबल सङ्घ रूपन्देही, जर्सी नम्बर 3 कमल खत्री, जर्सी नम्बर 4 सचिन दर्लामी, जर्सी नम्बर 6 उदय बममल्ल, Jersey number 7 team captain Pratap Khawas, Jersey number 8 Hari Gharti, Jersey number 9 Vishnu Adhikari, Jersey number 0 libero Surendra Gurung र त्यसै गरी टिम कोचमा हुनुहुन्छ किसन चन्द।
रूपन्देहीका खेलाडीहरू जर्सी नम्बर 3 कमल खत्री, सचिन दर्लामी, जर्सी नम्बर 6 उदय बमल्ल, 7 Adhikari, 0 सुरेन्द्र। रिपोर्टिङ गर्ने होइन त अनि?
क्यामेरा यत्रो यहाँ फेसबुकमा यहाँ हजारौँले हेरिसकेका छन्।
हाम्रो झन् यहाँ कतिले हेर्ने हुन्छ।
अनि यहाँबाट भनिरहेको
ए अँ, त बढ्दैछ।
भ्यू कति भयो?
ल सेयर गरेर साथ दिनु होला है साथीहरू सबैले, धेरैभन्दा धेरै भ्यू बनाउनु पर्छ।
अहिले मैले राजेन्द्र कुमारसँगको अन्तर्वार्ता लिँदैछु यहाँ। ठिक छ, तपाईँ गुल्मीको खेलाडी
जितपछि
भयो यार, बर्बाद होला
अब गेम सुरुवात हुँदैछ। रातो जर्सीमा रूपन्देही, यो के जर्सी हो? निलो जर्सी, निलो आकाशी कलरको जर्सीमा चाहिँ गुल्मी।
निलो जर्सीमा गुल्मी, रातो जर्सीमा रूपन्देही।
र क्यामेराको एङ्गल चाहिँ बताइदिनु होला कसरी खिच्ने साथीहरूले, अब यहाँबाट देख्ने कुरा भएन है। सकेसम्म मलाई मेसेन्जरमा कल नगरिदिनु होला भिडियो रहन्जेलसम्म।
खेल सुरु हुन गइरहेको छ। सर्भिस गर्दै
एकछिन एकछिन बाई नाच्यौ।
भाइ डोले भाइ, ओ डोले भाइ,
निब्लु राजेन्द्रलाई खेलाउनु पर्ने,
ओए
दाइ
सुन्ने हो त्यहाँ एकछिन।
सर्भिसमा जिल्ला भलिबल सङ्घ रूपन्देहीका खेलाडी मित्रहरू सर्भिस गर्दै 10 नम्बर 3 थमन खत्री,
रेफ्रीबाट रोटेसन चेक हुँदैछ। सर्भिसमा छन् थमन खत्री रूपन्देहीका खेलाडी। सुरुवातमै निकै उत्कृष्ट प्रदर्शन गरेका छन्
जर्सी नम्बर 5 मौसम कुँवरको निकै नै राम्रो स्पाइक
मौसम कुमारबाट उत्कृष्ट
मौसम कुँवरले।
सँगै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ
प्रहार रहेको छ र गुल्मी
सुनिन्छ होला तर उताबाट भनेको कमेन्ट न यसमा है,
गुल्मी 1-0। निकै नै राम्रो प्लेसिङ गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 2-0।
सेयर गरेर साथ दिनु होला भिडियोलाई, धेरैजना भ्युवरहरूले हेर्नुहुनेछ भन्ने म चाहेको छु।
निकै नै राम्रो ब्लक गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 3-0।
धेरैभन्दा धेरै साथीहरूले यस भिडियोलाई हेर्नको लागि तपाईँहरूले सबैले सेयर गरेर साथ दिनु होला। सर्भिसमा हुनुहुन्छ गुल्मीका टिम क्याप्टन बादल हमाल। निकै राम्रो प्रदर्शन।
सन्तोष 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 झुकेर खेल्न।
जर्सी 7 टिम क्याप्टेन प्रताप खवासको निकै नै राम्रो स्पाइकसँगै नम्बर ल्याउन सफल
7 प्रताप खवास, उहाँ इन्टरनेसनल खेलाडी हुनुहुन्छ, निकै अनुभवी खेलाडी।
जिल्ला भलिबल सङ्घ रूपन्देही 1-3।
उहाँको उमेर पनि निकै 40 वर्ष पुगेको, तर निकै राम्रो प्रदर्शन गर्नुहुन्छ।
नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 4-1। सर्भिस गर्दै जर्सी नम्बर 5 मौसम कुँवर
मौसम कुँवर सर्भिसमा।
निकै नै राम्रो ब्लक गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 5-1।
यो पहिलो सेट चलिरहेको छ जसमा गुल्मीको नम्बर रहेको छ 5, रूपन्देहीको 1।
मौसम मौसम सर है।
सर्भिस जालीमा र फाइदा जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई र नम्बर ल्याउन सफल 2-5। स्पाइक बाहिरको छ र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 3-5।
गेम चलिरहेको छ यो जिल्ला जिल्लाको गेम हो। यसमा हिजो भएको खेलमा स्याङ्जा भर्सेस नवलपरासी बिच भएको थियो, जसमा स्याङ्जा 3-2 को सेटले विजय भएको छ भने आज अघि मात्र बिहान भएको खेलमा पाल्पा भर्सेस मणिमुकुन्दको थियो।
निकै नै राम्रो प्लेसिङ गर्दै नम्बर ल्याउन सफल
ओए सुभाष सुभाष
पाल्पाले
जिल्ला भलिबल सङ्घ गुल्मी
सुभाष।
3-1ले
6-3।
जित निकालेको छ। र अब गुल्मी भर्सेस रूपन्देही। डोले भाइ, ओइ डोले डोले, यो रेखाबाट चेन्ज हुने है, त्यो खेलाडी आउँछ नि भित्र, सबै भित्र यहाँ यता त्यो रेखादेखि यहाँ रेखासम्म जहाँबाट चेन्ज भयो नि हुन्छ है।
राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 7-3।
अब कसको चेन्ज हुने हो? मौसमको चेन्ज हुनु पर्दैन, अब चेन्ज भयो भए हुन्थ्यो नि। जाऊ चेन्ज हो, मौसम भन्नु बोलाउ।
नेटस भएको छ र नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 4-7। सर्भिसमा टिम क्याप्टेन प्रताप खवास।
भिडियो के कस्तो आइरहेको छ कमेन्ट गरेर साथ दिनु होला।
जर्सी नम्बर 8 हरिवंशको निकै नै राम्रो ब्लक र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 5-7।
रूपन्देहीले कमब्याक गरेको छ। रूपन्देही 5, गुल्मी 7।
स्पाइक बाहिर र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 6-7।
गुल्मी 6, सरी रूपन्देही 6, गुल्मी 7,
निकै नै राम्रो सर्भिस गर्दै फेरि नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 7 बराबर।
7 बराबर। निकै राम्रो सर्भिस गर्नुभएको छ प्रताप खवासले।
स्पाइक बाहिर र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 8-7।
निकै राम्रो स्पाइक सुभाष चन्दबाट।
ब्लकआउट र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 9-7।
प्रसाद सन्त्याल सर्भिसमा राम्रो ब्लक, निकै उत्कृष्ट ब्लक गरेका छन् सुभाष चन्द।
निकै नै राम्रो ब्लक गर्दै फेरि नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 10-7।
स्थिति छ। गुल्मी 10, रूपन्देही 7। राम्रो स्पाइक, निकै राम्रो स्पाइक थम्मन खत्रीबाट रूपन्देहीका खेलाडी।
जर्सी 3 थम्मन खत्रीको निकै नै राम्रो स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 8-10।
भिडियो राम्रो आएको छ कि नै एकचोटि कमेन्ट गरेर भनिदिनु होला कस्तो आइरहेको छ। अर्को सङ्केत,
जर्सी 7 शून्य टच भएको टच र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 9-10।
निकै राम्रो स्पाइक सुभाष चन्दबाट।
ब्लकआउट र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई
डोले भाइ
यो पनि फाल्न त्यति माथिको बल पनि पछाडि हट्दै गर्छ।
11-9।
तिमी होइन धेरै नझुक है, धेरै झुकेर खेलिरहेको क्या, त्यही भएर यस्तो फिङ्गर फर्किरहेको क्या है। मात्तिकन खेल न ढुक्क। अब कसको खेल्ने हो? सुभाषको हो? अब आऊ बाहिर बस, यतै बस एकछिन।
फेरि पनि नेट टच भएको छ जर्सी नम्बर 7को र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 10-11।
सुभाष बाहिर निस्किने छ नि त, सुभाष बाहिर निस्किन छ, एकछिन बस है,
मौसम खोरको निकै नै राम्रो क्विक स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 12-10।
ढुक्क खेल है आनन्द।
के भयो खुट्टा?
यो गेम खेल्दा हो हजुर।
हो र। मौसम हातभित्र हाल्न।
जाऊ।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 11-12।
निकै राम्रो प्रदर्शन गरेका छन् मौसम कुँवरले।
जर्सी 5 मौसम कुँवरको फेरि पनि निकै नै राम्रो क्विक स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 13-11।
जर्सी नम्बर 5 रूपन्देहीका खेलाडी नम्बर रहेको छ गुल्मी 13, रूपन्देही 11।
स्पाइक बाहिर र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 14-11।
तालमेल नमिलेकोले गुल्मीलाई फाइदा भएको छ नम्बर। प्रताप खवास, दिपेन्द्र श्रेष्ठ, निकै राम्रो स्पाइक दिपेन्द्र श्रेष्ठ।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 15-11।
गुल्मीका आउने यो टिमको धरोहर नै भन्न खासै फरक नपर्ला।
यो पहिलो सेटको पहिलो टाइम आउट हुँदै जिल्ला भलिबल सङ्घ रूपन्देही।
र पहिलो सेटको पहिलो टाइम आउट रूपन्देहीले लिएको छ। रूपन्देहीको सरी गुल्मीको टिम।
End of official time out. खेलाडी परिवर्तन गर्दै जिल्ला भलिबल सङ्घ रूपन्देही जर्सी नम्बर 6 बाहिर, जर्सी नम्बर 1 भित्र।
यो लाइभमा जोडिनु भएको छ भने कृपया सेयर गरेर साथ दिनु होला।
सर्भिसमा जिल्ला भलिबल सङ्घ गुल्मीका टिम क्याप्टेन जर्सी नम्बर 10 बादल हमाल। र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ गुल्मी 15, त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 11।
यता इजी छ।
फेरि पनि दिपेन्द्र श्रेष्ठ, निकै राम्रो स्पाइक, यस्तो राम्रो डिफेन्स देख्न सक्छौँ सुरेन्द्र गुरुङबाट। फेरि पनि दिपेन्द्र श्रेष्ठ, निकै राम्रो स्पाइक भएको दिपेन्द्र श्रेष्ठ।
निकै नै राम्रो स्ट्राइक गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही, माफ गर्नुहोला, जिल्ला भलिबल सङ्घ गुल्मी 16-11।
आफ्नो लयमा सङ्केत छ फेरि गुल्मी। राम्रो स्पाइक थियो प्रताप खवासको, त्यसपछि ब्लक, राम्रो स्पाइक, राम्रो डिफेन्स
हेर्दा इजी ल। किरण
र डबलको सङ्केत भएको छ।
सेकेन्ड बल डबल भएको छ र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 12-16।
रूपन्देही 12, गुल्मी 16, 12-16। राम्रो ब्लक, निकै राम्रो खाली गयो
स्ट्राइक जालीमा र नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 13-16।
टाइम लिनुपर्ने यार।
सर्भिस जालीमा र फाइदा भएको छ जिल्ला भलिबल सङ्घ गुल्मीलाई। र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ गुल्मी 17, त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 13।
सर्भिसमा मौसम कुमार, राम्रो राम्रो डिफेन्स, निकै राम्रो उत्कृष्ट डिफेन्स दुवैतर्फबाट। उत्कृष्ट स्पाइक भएको दिपेन्द्र श्रेष्ठ।
गुल्मीले निकै राम्रो स्ट्राइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 18-13।
निकै राम्रो गेम हामी देख्न सक्छौँ दुवै टिमबाट।
डोले भाइ, डोले भाइ, भित्र चापे, भित्र भित्र।
यो गेम सेमिफाइनल पुग्नको लागि पनि निकै महत्त्वपूर्ण हुनेछ। त्यस कारणले गर्दा पनि जितको लागि दुवै टिम निकै उत्साहित छ। राम्रो स्पाइक, जर्सी नम्बर 4 बाट
निकै नै राम्रो क्विक स्ट्राइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 14-18।
निकै राम्रो स्पाइक, जर्सी नम्बर 3 सन्तोष।
सुभाष
नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 19-14।
भाइ डोले, एक चेन्ज भएपछि छिर कि उसको है, एउटा सर्भिस भयो नि, अब छिर्न पाउँछ तिमी है। जाऊ, मौसमलाई बोलाउ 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 मौसम।
फेरि पनि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी
मौसम
अहिले अब रोक,
20-14। यो पहिलो सेटको दोस्रो टाइम आउट ल्याउँदै जिल्ला
ए सिरे छ्याक्क
यता आऊ त
भलिबल सङ्घ रूपन्देही।
पाउँदाखेरि हेर्न मान्छे
भाइ। तिमीले जोस्ताउने हो क्या अरू सबैलाई है। एक चेन्ज भएपछि, एउटा सर्भिस भएपछि चेन्ज हुन पाइन्छ क्या है। जस्तो अरूलाई हान हान भन, खाली छ भन, यहाँ हान भन। यो दोस्रो टाइम आउट रूपन्देहीबाट र गुल्मीले अहिलेसम्म एउटा पनि टाइम आउट लिएको छैन यो पहिलो सेटमा।
End of official time out र सर्भिस गर्दै जिल्ला भलिबल सङ्घ गुल्मीका खेलाडी र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ गुल्मी 20, त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 14।
छिर छिर जाऊ ओए डोले, राम्रो स्पाइक प्रताप खवासबाट,
जसको साथ टिम क्याप्टेन प्रताप खवासको निकै नै राम्रो स्पाइक र नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 15-20।
निकै राम्रो स्पाइक। उहाँ निकै अनुभवी खेलाडी, निकै अग्रज खेलाडी हुनुहुन्छ प्रताप खवास।
रिसिभ कन्ट्रोल, रिसिभ दिपेन्द्र।
उहाँको सर्भिस प्रताप खवासकै सर्भिस।
21-15।
गुल्मी 21, रूपन्देही 15।
सर्भिस गर्ने जर्सी नम्बर 4 शिवप्रसाद सन्याल
बल एन्टिनामा लागेको छ।
आउट र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 22-15।
22-15। निकै राम्रो डिफेन्स बल जाँदैन।
डिफेन्ड
निकै उत्कृष्ट खेल खेल्दैछन् हाम्रो नयाँ लिब्रो, गुल्मीका नयाँ लिब्रो डोल प्रसाद, डोलबहादुर, सरी डोल प्रसाद होइन, सुभाष चन्द बल आउट।
स्पाइक जालीमा र नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 16-22।
निकै उत्कृष्ट ब्लकिङ।
मौसम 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 त्यो भाइले ख्याल गर्दैन के।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 23-16।
ए डोले भाइ ओए चेन्जमा हेरेर बस्न, आफूले बोलाउने हो के।
यहाँ बस भाइ, बस बस बस, घुँडा टेकेर बसे नि हुन्छ। कसको खेल्ने हो, कसैको हो? अब
जर्सी नम्बर 3 को छप्पन खत्रीको निकै नै राम्रो पावरफुल स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 17-23। ओभरल्याप भएको छ र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 18-23।
हान्नु पर्ने के, ओभरल्याप भएको छ। नम्बर रहेको छ रूपन्देही 18, गुल्मी 23। उत्कृष्ट ब्लकिङ बल हावामा, राम्रो स्पाइक सुभाष चन्द,
निकै नै राम्रो स्पाइक गर्दै पहिलो सेटको अन्तिम अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 24-18।
सुभाष चन्द सर्भिस। पहिलो सेटको अन्तिम अङ्क जिल्ला भलिबल सङ्घ गुल्मीलाई, गुल्मीको 24, रूपन्देहीको 18। बल आउट भएको छ।
सर्भिस बाहिर र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 19-24।
बल त राइट छ त यार।
रेफ्रीलाई भन्नु त कन्फ्युज भएको थियो बल राइट र आउटमा, र आउट भएको छ।
ए सन्तोष सन्तोष सर्भिस गर्नु भएन सर, ऋषि ऋषि
फेरि अङ्क थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 23-24।
निकै उत्कृष्ट खेल भएको छ अझै पनि, राम्रो प्रदर्शन भएको।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 21-24।
हेर्नु न, 21 लिग हो, झ्याउ हुन्छ क्या फेरि। उठ्नु त उठ्नु, उठेर उसलाई अझै पनि बल गिर्न सकेको छैन। हेरौँ के हुन्छ। अन्तत गुल्मीले एक सेट आफ्नो पक्षमा लिएको छ।
निकै नै राम्रो स्पाइक गर्दै
दर्शकवृन्द होइन,
थप्नुपर्छ।
21को विरुद्ध 25 अङ्कले पहिलो सेट हात पार्न सफल भएको छ जिल्ला भलिबल सङ्घ गुल्मी।
हिँड्नु लिउन यत्तिकै हिँड्नु। रूपन्देहीका खेलाडी हजुर चोर चोर हाम्रो हेन्सी सुरज भाइलाई देखाउनु पऱ्यो कि को उठ्छ।
ओए केटा एकदम केयर गरेर है, सुत्नु खानु पर्छ हामीले जसरी पनि खासै खेल्दिनु
हजुर बस्नु हाम्रो गुल्मीका खेलाडीमा पहिलो सेटपछि अझै उत्साह बढेको देख्न सक्छु है म।
ठिक छ, एकदम मिलेछ ल।
यो लाइभ दिने जन्तु चाहिँ म हो। होइन,
म घाइते भएर बसेको अवस्था सेफ खेलिदिउँ।
हाम्रो अफिसियल दाजुहरू हुनुहुन्छ, अमर पुन दाजु एकदमै चर्चित खेलाडी, बुद्धि बस्याल अनि बाखनबाट आउनुभएको गुरुहरू हुनुहुन्छ। राष्ट्रिय रेफ्रीहरू खर्तिन दाजु र महेन्द्र दाजु, त्यस्तै गरी विकास गुरुङ दाजु पनि हुनुहुन्छ। भिडियोलाई सेयर गरिदिनु होला।
ए निर्धक्क भएर केही छैन कि गरेर खेल्ने
अब दोस्रो खेल केही समयपछि सञ्चालन हुँदैछ।
मलाई यस्तो गर्दाखेरि बाहिर गयो कि बल माथिबाट बिचमा भेटा त होइन,
धेरै नमुक्ने है, मुगिराख्नु
बल माथि नै तल दुई गर्दाखेरि कता जान्छ कता थाहा हुन्छ, माथि नै कुर्दै गर्दै हुने डाइरेक्ट।
जन सर्भिसमा हल्का झुक्ने, अर्को सर्भिसमा धेरै नझुक्ने। एकदम राम्रो भइरह जोस छ है अरूलाई। दोस्रो सेटको अब केही समयपछि सञ्चालन हुँदैछ खेल। हाम्रो बुढे गोर्खाका खेलाडी कुसुमजीले पनि जापानबाट हेर्नुभएको छ। गुल्मी भर्सेस रूपन्देही बिचको खेल हुँदैछ।
दोस्रो सेटको खेल सुरु हुन गइरहेको छ।
सेयर गर्दै साथ दिनु होला सबैले। विगतका खेलहरूमा कहिले रूपन्देही विजयी हुने, कहिले गुल्मी विजयी हुने, धेरै ठाउँमा यी दुई टिमको प्रतिस्पर्धा भएको छ।
भाइ बस हाम्रो सर्भिस हो।
त्यस कारणले गर्दा कुन टिमले जित्छ भन्ने हामीले यसै आकलन गर्न सक्दैनौँ। पहिलो सेट गुल्मीको पक्षमा गएको छ र अब दोस्रो सेटको लागि गेम हुँदैछ। त्यस कारणले धैर्य भएर अन्तिमसम्म बसेर साथ दिनुहोला। कस्तो आइरहेको छ यो भिडियो, एङ्गल कस्तो छ भिडियोको एङ्गल, कमेन्ट गरेर मलाई भन्नु होला है।
सर्भिस गर्दै जिल्ला भलिबल सङ्घ गुल्मीका खेलाडी मित्र
सर्भिसमा जिल्ला भलिबल सङ्घ गुल्मीका सुभाष चन्द,
जर्सी नम्बर 7 सुभाष चन्द निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 1-0।
निकै राम्रो स्पाइक प्रताप खवास।
निकै नै राम्रो स्पाइक र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 2-0।
सन्तोषको छैन कि?
यस खेलपछि म्याच नम्बर 4 जिल्ला भलिबल सङ्घ स्याङ्जा भर्सेस जिल्ला भलिबल सङ्घ पाल्पा बीच हुने भएको हुनाले दुवै टिमका खेलाडी सदस्यहरू कृपया तयारी अवस्थामा
अरे त्यो सन्तोष किन गएको होला चोर्न यार?
सुरुवाती क्षणमै रूपन्देहीले निकै राम्रो प्रदर्शन गरेको छ।
बसिदिनुहोला। अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ रूपन्देही 3,
रूपन्देहीको 3, गुल्मीको 0। दोस्रो सेट यो
जिल्ला भलिबल सङ्घ गुल्मी 0। जर्सी नम्बर 3 पावरफुल स्पाइक सँगै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 4-0।
लिनु लिनु हुन्छ। 4-0। निकै राम्रो
बाहिरको नम्बर
बस्नु अब
रोटेसन पनि खेल्नु
सर्भिस जालीमा र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 5-2।
कृपया फोन नगरिदिनु होला, म लाइभ नजानेसम्म। राम्रो प्लेसिङ
राम्रो प्लेसिङ गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी
निकै उत्कृष्ट खेल मौसमले पनि
डोले भाइ, डोले भाइ।
3-5।
सर्भिसमा मौसम फुल।
सर्भिस जालीमा र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 6-3।
हाम्रो विष्णु दाइले पनि हेर्नुभएको छ। बागलुङदेखि टप कालसा दाइले पनि हेर्नुभएको छ। प्रवीण कालसा।
मुरली सन्तोष
सेकेन्ड बल डबल र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 7-3।
रूपन्देही निकै राम्रो लयमा फर्किएको छ। रूपन्देही 7, गुल्मी 3। यो दोस्रो सेट हो। पहिलो सेट गुल्मीको पक्षमा गएको छ। लिनु लिनु
र फेरि साथ टिम क्याप्टेन प्रताप मासको निकै नै पावरफुल सर्भिस र नम्बर रूपन्देहीलाई यो चौथो सेटको पहिलो टाइम आउट दिँदै जिल्ला भलिबल सङ्घ गुल्मी।
घन्टी खोइ र यहाँ रहेछ। सेकेन्ड बल रोलिङ भएर हो क्या तपाईँको फल भएको। ल ल ल राम्रो खेल न।
सरी यार, घन्टी यता रहेछ के थाहा।
End of first time out. र अहिलेसम्मको स्कोर बोर्डको नतिजा अनुसार जिल्ला भलिबल सङ्घ रूपन्देहीको 8 छ भने जिल्ला भलिबल सङ्घ गुल्मीको 3।
घन्टी खोइ र Service out.
Service बाहिर र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 4-8।
सुभाष सुभाष हेर है भाइ गोले एकदमै जोस सारो खेल्नु है केटाहरूले, एकदमै जोस छ क्या। अब चेन्ज भयो नि, अब जाऊ छिरो, मौसमको छिरो जाऊ, मौसम यहीँ बस्नु मौसम मौसम
निकै नै राम्रो ब्लक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 5-8।
छोड छोड एकछिन। अँ
मुरलीमा साला पारो जस्तो ल्याङ्ग्र्याङ्ग्र गर्छ यार।
स्पाइक जालीमा र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 9-5।
अलराउन्डर अरू को खेल्छ?
छैन कि
त्यो भाइ खेल्छ र तात्तिँदै गर्नु भन्नुपर्छ।
हान्छ क्या हान्नु लाग्छ
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी
अलराउन्डर खेल्ने भाइहरू तात्तिँदै गर्नुपर्छ है, आफू के मनोबल गराएर है।
6-9।
शिवप्रसाद छन्त्याल डोले दाइ भित्र भित्र बाबु यहाँ सर्भिसमा
निकै नै राम्रो ब्लक र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 10-6। निकै नै राम्रो स्पाइक र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 11-6।
फल थियो त यार, भन्नु न।
टिम क्याप्टेन 10 नम्बर 10 बादल हमालको निकै नै राम्रो प्लेसिङ र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 7-11।
डोले डोले भाइले जोस्याउने काम हो तिम्रो, अरू लिब्रोको जोस्याउने काम पनि हुन्छ क्या केटाहरूलाई।
यार। मुरली घाँसहरू साला
सर्भिस बाहिर र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई
लगातार गुल्मीले
नाटक बढी गर्ने कि यार।
12-7।
नम्बर दिइरहेको छ रूपन्देहीलाई। दोस्रो सेटमा रूपन्देहीको 12, गुल्मीको 7।
बलिङ र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 13-7।
ढिलो हुन्छ कि
दुईचोटि मात्रै हो अनि
अब गएपछि त कहाँ सिद्धिन्छ नि, नम्बर धेरै गएपछि त सिद्धिहाल्यो नि।
नेट भएको छ रूपन्देहीका खेलाडीद्वारा र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 8-13।
ओ सिरे भाइ, ओ सिरे, डिफेन्स खेल डिफेन्स।
निकै नै राम्रो क्विक स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 14-8।
सर मौसम खेल्नु।
अब जाऊ भाइ, सुभाष भाइ जाऊ जाऊ जाऊ, छिटो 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 जाऊ, अलिक छिटो गर्नुपर्छ कि सुभाष।
सर्भिस आर्मीमा र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 9-14।
अरे मौसम ब्लक है,
ओए डोले बिचमा कहाँ हो तिम्रो?
मौसम हेर सर्भिस हेर है, टिटिन्डा सर्भिस बिगाएर
अहिलेसम्मको खेलको नतिजा जिल्ला भलिबल सङ्घ गुल्मी 10, त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 15।
डोले अलिक भित्र हेर, अलिक
निकै नै राम्रो फ्लट गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 11-15।
ल भाइ थापै बल।
डोले ब्याग ओइ
11-15 को स्थिति छ। सर्भिस राम्रो र बल आउट छ।
स्पाइक बाहिरको छ र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 16-11।
रूपन्देही 16, गुल्मी 11।
सुभाष हेर,
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 12-16।
सुभाष अब एकछिनमा है, एउटा सर्भिस अलिक छिटो छिर न, गइहाल क्या, भन्नुपर्छ क्या कहाँ खाली निकै प्रतिस्पर्धा भएको छ। राम्रो ब्लक
निकै नै राम्रो पावरफुल स्पाइक र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 17-12।
निकै प्रतिस्पर्धा देख्न सक्छौँ। रूपन्देहीको 17, गुल्मीको 12।
ए सन्तोष भित्र खेल्न, खालि बल चोरेर आफ्नो थाहै छैन यार।
डोले भाइ यता
भित्र भाइ भित्र जा।
दोस्रो सेटको पहिलो टाइम आउट लिँदै जिल्ला भलिबल सङ्घ रूपन्देही। अहिलेसम्म दुवै टिमले एक टाइम आउट लिएका छन्।
भाइ, ओए तिमीले रोटेसन के ख्याल कस्तो गर्नु, तिमी जस्तो मौसमको चेन्ज भयो भने मौसमको सन्तोष दाइले हेर के कहाँ छ एन्टी हेर है भाइ, त्यसरी जस्तो जस्तो केटाहरूले। हजुरहरू अहिले भर्खरै मात्र लाइभमा जोडिनु भएको छ भने यो खेल रूपन्देही भर्सेस गुल्मी बिच भइरहेको छ।
र फर्स्ट टाइम आउट र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ गुल्मी 14, त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 17।
पहिलो सेट गुल्मीले आफ्नो पक्षमा लिएको छ भने दोस्रो सेटमा रूपन्देही 17, गुल्मी 14। हजुरहरूले यो लाइभलाई सकेसम्म सेयर गरेर साथ दिनु।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 18-14।
18-14, रूपन्देही 18, गुल्मी 14।
यार बल पट्टीमा थियो नि बल। राजन दाई पट्टीमा छ यार बल
हेर्नु पर्ने
निकै राम्रो ब्लक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 16-18।
भन्नुपर्छ है, प्रेसर दिनु, प्रेसर दिनुपर्छ क्या भनिरहेको।
फेरि बल थप्न सफल भएको छैन। नम्बर थप्न सफल गुल्मी 17-18।
म के दिमाग लाउनु यार यही बेलामा यार।
सर्भिस बाहिरको छ र फाइदा जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 19-17।
19 17।
निकै नै राम्रो टेक्निकल स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 18-19, 18-19।
त्यस्तो थाप्नुपर्छ कि त्यसले थर्ड लाइन हान्छ कि होइन, भित्र हान्दैन त्यसले। हेर यहीँ थर्ड हान्नु, भित्र हान्दै हान्दैन है त्यसले, देख्यौ बुझ्यौ नि होइन त्यसको।
निकै नै राम्रो खेल गर्दै नम्बर बराबरी पुर्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी।
टाइम आउट रूपन्देहीको।
यो दोस्रो सेटको दोस्रो टाइममा दिँदै जिल्ला भलिबल सङ्घ रूपन्देही।
त्यही हान्छ कि
गुड भाइ, त्यो बाहिर हान्छ कि भित्र हान्दैन कि त्यसले,
अन्त हान्दैन तिमी भनेको।
त्यस्तो भित्र हान्दैन कि।
यता थापो उता बरु बोला हालौँ।
ल ल एकदमै उत्साहित भएर खेल्नुपर्छ है।
छिर भाइ
एन्ड अफ अफिसियल टाइम आउट र अहिलेसम्मको स्कोरबोर्डको नतिजा अनुसार जिल्ला भलिबल सङ्घ गुल्मी 19,
बस्नु दाइ, आउनु यता
बढ्न।
जिल्ला भलिबल सङ्घ रूपन्देही 19, 19 बराबर।
बस्नु। 19 बराबर है दाइ।
निकै नै चलाकीपूर्वक बल आफ्नो पक्षमा पार्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देहीका खेलाडी र अहिलेसम्मको स्कोर छ 20-19।
मेरो
निकै नै राम्रो स्पाइक गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 21-19। निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 20-21।
गुल्मीको 20, रूपन्देहीको 21। गुल्मी 20, Rupandehi 21. Good placing. And ball is out. Now the score is level, 21-12. Gulmi 21, Rupandehi 21.
number थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 21 बराबर।
Good. Ball is double called.
Second बल डबल भएको छ र फाइदा जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 22-21।
Rolling भयो नि त बल।
यसपछिको खेल भने जिल्ला भलिबल सङ्घ स्याङ्जा Versus जिल्ला भलिबल सङ्घ पाल्पा बीच हुनेछ।
Referee call this ball is double. Defense set. Block. Good reset. Good defense. Very good game.
निकै नै राम्रो स्पाइक गर्दै अङ्क बराबर पुर्याउन सफल जिल्ला भलिबल सङ्घ Gulmi 22 बराबर।
Here. Raiding from Lalitpur Volleyball. The service. Looking towards the number 5. Gulmi. Is going to serve. The serve. So that is spike by jersey number 8.
निकै नै राम्रो क्विक स्पाइक र नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ Rupandehi 23-22।
Rupandehi 23-22.
खेलाडी परिवर्तन गर्दै जिल्ला भलिबल सङ्घ रूपन्देही जर्सी नम्बर 1 को ठाउँमा जर्सी नम्बर 9।
23-22. खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 1 को ठाउँमा जर्सी नम्बर 9 विष्णु इन भएका छन्।
आउट भएको छ तर
स्कोर भएको छ जिल्ला भलिबल सङ्घ रूपन्देही अन्तिम अङ्क 24 र त्यसै गरी जिल्ला भलिबल सङ्घ गुल्मी 22।
जर्सी नम्बर 6 र दोस्रो सेटको अन्तिम अङ्क रूपन्देहीलाई 24 चौधरी गुल्मी 22। निकै राम्रो गेम प्रदर्शन भएको हामी देख्न सक्छौँ।
सर्भिसमा टिम क्याप्टेन जर्सी नम्बर 7 प्रताप खवास र यो अन्तिम अङ्क रहेको छ जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई। सर्भिस बाहिर नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 23-24।
ओहो यार, सुहास भाइलाई उताबाट हाल्नु भन्नु पर्यो यार,
खेलाडी परिवर्तन गर्दै जिल्ला भलिबल सङ्घ रूपन्देही एकको ठाउँमा 9।
सिरेलाई उता हाल्नु भन्नु ब्लक। अहिले पाइन्न भाइ। मौसम उतै खेल है, मौसम अलि भित्र खेल, भित्र खेल। दोस्रो सेट रूपन्देहीले जितेको छ।
निकै नै राम्रो स्पाइक गर्दै सेमी डिफेन्समा पच्चिस अङ्कले यो दोस्रो सेट हात पार्न सफल भएको छ जिल्ला भलिबल सङ्घ रूपन्देही। अहिलेसम्म दुवै टिमले एक एक सेट हात पार्न सफल भएका छन्।
के भयो भाइ? कहिले के भयो?
ए यो अस्ति हो दाइ गेम खेल्दा
मिटिङ भयो?
अबको खेल भने
एक एक सेट भएको छ।
जिल्ला भलिबल सङ्घ स्याङ्जा भर्सेस जिल्ला भलिबल सङ्घ पाल्पा र त्यसपछिको खेल जिल्ला भलिबल सङ्घ नवलपरासी भर्सेस आनन्दपुण्ड भलिबल क्लब बिच प्रतिस्पर्धा हुनेछ।
गेम खेल्दा हो के? गेम खेल्दा अस्ति एक एक सेट। दर्शकहरूतिर घुमाउँ त ल, यसो हामीतिर घुमाउँ। यसो कस्तो छ, कतिको राम्रो आहा जसले लाइभ दिनुभएको छ भन न।
दुवै टिमका टिम कोच कृपया लाइनअप सिट अफिसियल डेस्कमा अलिक छिटो पुर्याइदिनु होला।
मौसम सबै सेकेन्ड बल नचोर के, रोलिङ भयो नि हुन्छ, त्यही भएर सेकेन्ड बल नचोर सकेसम्म डिगिङ हान्ने कोसिस गर सबैले।
कति बल तिमी त क्विक स्पाइक हो नि, मजाले पाउँछ त उसले त त्यही दिन सक्छ। ढुक्क पुगेर बस्नु दुइटैको बाइन्ड पाउँछ।
भाइ खुट्टा खास के भएर हो?
सेकेन्ड बल त लियो
क्लस्टर हो कि के हो?
क्लस्टरै हो।
नम्बर अगाडि भयो भने पलका हाल्न पर्छ
बसौँ न।
सबैले सेयर गरेर साथ दिनु होला साथीभाइ दाइ दाजु
कहाँ गयो यार यो घन्टी? घन्टी न दिमाग खराब।
सबैले।
म्याक्सी बढ्नु।
Please share the video. देश विदेशमा रहेर खेल अवलोकन गर्नुहुने सम्पूर्णलाई यो रूपन्देही भर्सेस गुल्मी बिच खेल भइरहेको म जानकारी गराउन चाहन्छु। तेस्रो सेट गुल्मीले एक सेट, पहिलो सेट लिएको थियो, रूपन्देहीले दोस्रो सेट लिएको छ। ल अब तेस्रो सेट सञ्चालन हुँदैछ।
सर्भिस गर्दै जिल्ला भलिबल सङ्घ रूपन्देहीका खेलाडी
राम्रो छ।
निकै नै राम्रो स्ट्राइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 1-0।
सन्तोष, सन्तोष चेन्ज भयो कि चेन्ज भयो?
ग्रिन।
भएन के यार,
निकै नै राम्रो स्पाइक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 2-1।
होला
यो रिसिभ नफालेको रिसिभ भएन क्या यार।
ब्याट्री लो भएको सङ्केत भएको छ। हेरौँ कति बेरसम्म गेमलाई टिक्छ। जम्मा 20% मात्रै ब्याट्री भएको छ।
तलबाट मुरी हाल्यो।
निकै नै राम्रो ब्लक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही।
ए सिरे
र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ रूपन्देही 4, जिल्ला भलिबल सङ्घ गुल्मी 2। ब्लक आउट र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 3-4।
ल भाइ ल सुभाष भाइ जाम हान त।
गुल्मी 3 रूपन्देही 4।
सास सास ल भेट्छ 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 है
र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 4 बराबर।
आउट बल यार, लेट गर ब्लक। ठिक छ ठिक छ।
बलकै छोरे।
स्पाइक बाहिरको छ र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 5-4।
बलक मिलेको छैन है, बलक मिलेको छैन। ओए
बल नेटमा र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 6-4।
तलको तलको ठिक छ ठिक छ।
ब्याट्रीले धोका देला जस्तो छ साथीहरू, के गर्नु।
रिसिभ कन्ट्रोल गर, रिसिभ कन्ट्रोल ल।
सर्वप्रथम आजको दिउँसभरि गेमहरू लाइभ टेलिकास्ट गरेको थियौँ, तर के गर्नु, ब्याट्रीले धोका देला जस्तो छ।
हान्छ क्या हान्छ उसले हान्छ। ल हेर त यो बेलामा डिफेन्स मिलाउँदा तिनवटा डिफेन्स खेल्दैछ। आउट थियो। मैले
स्टेडियम देख्न सक्छौँ हामी
फेरि त्यही तलको
एक एक पोइन्टको नजिक। ब्लक भएन के, ब्लक अलिक ढिलो जानुपर्छ के, अलिक स्लो स्लो गए पो हुन्छ।
अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ रूपन्देही 6, जिल्ला भलिबल सङ्घ गुल्मी 7।
नमस्कार।
रिसिभ भएन क्या यार, रिसिभ मिलाऊ त रिसिभ।
भाइ तिम्रो बोली भएन के, जोस्छौ केटाहरूलाई। खेल धेरै राम्रो भयो, त्यो जोस्छौ न तिमीले। केटाहरू ब्लक भएन,
बलकै यसको सेकेन्ड पालि बलक मिलाएन नि
यसको स्लो गर्ने त सिङ्गल हुन्छ नि त ब्लक। सुभाष भाइले कति माथि हानेको।
होइन, उसले राम्रो हान्छ, पावर छ।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी।
ओए राजन दाइ, राजन दाइ लिफ्टर बाहिरको भन्नु त त्यसलाई लिफ्टरको जान्छ अहिले ब्लक फेरि त्यो।
9-7।
चान्स पछि त्यस्तै फालिदिन्छ यार। आम्मा मैसा मार्नु पर्ने मार।
त्यही भन्नु, लिफ्टर बाहिरको लिफ्टरको ब्लक नजाए भन्नु त दिपेन्द्रलाई।
बस लिफ्टरै के फाल
निकै उत्कृष्ट ब्लक मौसम कुँवरबाट।
निकै नै राम्रो ब्लक गर्दै फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 11-7।
गुल्मी 11 रूपन्देही 7। लिफ्टरको किन गइरहेको त्यो फेरि अब त्यो माथिबाट हान्छ यार केटाहरूले।
हान्छ क्या यार, यत्रो हान्छ यार कसैले
लिफ्टर बाहिरको भन्दिनँ अहिले पनि, लिफ्टरको नजा भन्नु के। पेलेकै छ लिफ्ट।
हान्दैमा
ब्याक ब्याक।
ब्याक ठुलो थियो नि,
दिपेन्द्र राम्रो खेलेको छ धेरै।
धेरै राम्रो हान्छ।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 13-9।
दिपेन्द्रलाई लिफ्टरको ब्लक हेर्नु है अब कस्तै जान्छ कि त्यो जम्पिङ गरेर फाल्छ, त्यही भएर एकदमै उस भएको क्या। निकै राम्रो गेम प्रदर्शन गर्दै दिपेन्द्र श्रेष्ठ।
तेस्रो सेटको पहिलो टाइममा हुँदै जिल्ला भलिबल सङ्घ रूपन्देही
ठिक छ ठिक छ, एकदम गुड छ गुड छ।
दिपेन दाइ, दिपेन दाइ
र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ
यता आउनु त।
दिपेन्द्र बाबु राम्रो छ बाबु।
रूपन्देही 9,
लिफ्टरकै होइन होचो जम्प गरेर फाल्छ, त्यसको ब्लकै नजानु के,
जिल्ला भलिबल सङ्घ गुल्मी 14।
त्यसले सक्दैन क्या, नगएर हुन्छ कि ढुक्क।
त्यसको ब्लकै नजानु, फाल्नै सक्दैन त्यसले।
त्यसलाई नपुरै हुन्छ, त्यसले फाल्दै फाल्दैन।
जम्प गरेर फाले क्विकलाई कुरेर जानु न।
ल ठिक छ बाबु, हान है।
निकै राम्रो
तलै हान्छ क्या यार, तलबाट अर्को भाइ जानुपर्छ यार।
प्रताप खवास दाजु
ठिक छ मेरो भाइ। दिपेन्द्र अघि माथि हान्छ यार,
निकै नै राम्रो सर्भिस गर्दै अङ्क थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 12-15।
क्या राम्रो हान्दै यार,
होइन हान्छ कि उसले यार।
त्यो भित्र गएको बल नै हान्दै त।
नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 16-12।
सर्भिसमा हाम्रो श्रीप्रसाद छन्त्याल हुनुहुन्छ गुल्मीका।
छन्चल हो।
राम्रो ब्लक सुभाष चन्दबाट,
निकै नै राम्रो ब्लक र नम्बर थप्न सफल गुल्मी 17-12।
निकै उत्कृष्ट ब्लक गर्दै हुनुहुन्छ सुभाष चन्द। र नम्बरको स्थिति छ 17-12।
ओहो
13-17। ठिकै हो,
अनि ठिक हो कि अलि
हात यस्तो भएन। सर्भिसमा छन् सिबु, जिल्ला भलिबल सङ्घ रूपन्देहीको खेलाडी। राम्रो स्टाइल र सन्तोष मगरबाट। सर्भिस छ्या, के सर्भिस गरेको यस्तो
आत्तिएर नि यार,
जिल्ला भलिबल सङ्घ रूपन्देही 14, जिल्ला भलिबल सङ्घ गुल्मी 18।
माइनस बल हानिरह, माइनस बल नै हानिरह।
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 19-14।
माथिबाट भेट्छ कि त्यो भएर।
सुभाष भाइको निकै उत्कृष्ट प्रदर्शन हामी देख्न सक्छौँ। सुभाष, दिपेन्द्र श्रेष्ठ पनि निकै राम्रो गेम प्रदर्शन गर्नुभएको छ। राम्रो ब्लक थियो तर ब्लक आउट। रूपन्देहीका जर्सी नम्बर 3 थम्मन खत्रीले पनि निकै राम्रो गेम प्रदर्शन गर्दै आएका छन्। उनले आफ्नो टिमको लागि निकै महत्त्वपूर्ण गेमहरू निकै राम्रो ब्लक।
निकै नै राम्रो ब्लक गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 16-19।
रूपन्देही 16, गुल्मी 19, सरी 19। वा, राम्रो प्रदर्शन गर्दै थिए थम्मन खत्री र उनकै हातबाट बल आउट भएको छ। नयाँ खेलाडी थम्मन खत्री निकै राम्रो प्रदर्शन गर्दै। पाल्दै ब्याक पनि खेलाउनु न। गुड भाइ गुड, धेरै राम्रो खेले लिडबाट।
तेस्रो सेटको दोस्रो टाइममा हुँदै जिल्ला भलिबल सङ्घ रूपन्देही।
ल नम्बर पेले नम्बर।
अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ गुल्मी 21, त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 16।
राम्रो सर्भिस
लाइन क्रस भएको छ र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 22-16।
सेट।
बाहिर बाहिर
स्पाइक जालीमा र फेरि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 23-16।
ब्याट्रीले साथ नदेला जस्तो छ मित्रहरू। त्यसो भएको हुँदा
चान्स
राम्रो स्पाइक सिर्फ
निकै नै राम्रो स्पाइक गर्दै तेस्रो सेटको अन्तिम अङ्क ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 24-16।
सेटको अन्तिम अङ्क गुल्मीले लिएको छ।
ले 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 चान्स ले
खेलाडीको टाइमर दिएको छैन र त्यसै गरी 16का विरुद्ध 25 अङ्कले यो तेस्रो सेट हात पार्न सफल भएको छ
राजेन्द्र।
दोस्रो सेट फेरि गुल्मीले आफ्नो पक्षमा लिएको छ।
जिल्ला भलिबल सङ्घ गुल्मी। अहिलेसम्मको नतिजा अनुसार जिल्ला भलिबल सङ्घ गुल्मीले 2 सेट र त्यसै गरी जिल्ला भलिबल सङ्घ
गुल्मी 2 के अरे रूपन्देही 1। ल ठिक छ,
रूपन्देहीले 1 सेट हात पार्न सफल भएको छ।
अफिसियल गुरुहरूलाई देखाउँ न। ल ठिक छ, यो त भयो यार 15-16 दिन,
यो गेम नजिक छ नि, सुख छैन।
अझै एक महिना निकालिदिनु मन लागिरह। एक महिना पुरा हुन्छ अनि निकाल्नु पर्ला।
दिपेन भाइ कहाँ गयो भाइ?
45 दिन भने एक महिनापछि निकाल्नु पर्ला।
बादल केही चेन्ज गर्नुपर्छ? ठिक छ होइन?
तिमी निकालिदिएको हार्ड परेको थियो, हार्ड गरेको हड्डी जस्तो लगाएको थियो,
सोझो हान्ने गेम हो नि यार।
आफै निकालिदियो। सुरुबाट नम्बरै जान्थेन, न रिसिभै हान्थेन। ल गुल्मीका साथीहरू अब फेरि पनि अझै जोस र उत्साहका साथ खेल्नुपर्ने मैले देख्छु। यो दोस्रो सेट यो लिग गेम भएको कारणले गर्दाखेरि एक सेट पनि अर्को अपोनेन्टलाई नदिन म अनुरोध गर्छु है। ल लिग हो, अलि उस खेलमै यो 5 सेट दिनुहुन्न के। बल सुभाष भाइलाई अलि भित्र भयो दाइ, सुभाष भाइलाई अलि भित्र भयो बल। दिपेन्द्र दाइलाई केही हुन्न त्यो बल भित्र भएको, उसलाई अलि भित्र भयो। ल सुभाष
हजुर दाइ,
हाम्रो झकबहादुर
अहिले पनि सुभाषलाई गइरहेको क्या भित्र, दिपेन्द्रलाई ठिक छ पुगेछ।
ल सिरे एकछिन खेल्छ।
रिसिभ छोडिदेऊ के, उसले लिन्छ, तिमी चापिँदाखेरि
अलिक कुरेर जानु कि अलिक कुरेर जाऊ न, सिधै उहीँ माथि नभए खम्मनको बल त अलिक कुरेर जाऊ त सिङ्गल हारी।
ठिकै भइरहेको।
अब यो चौथो सेटको गेम सुरु हुँदैछ। सकेसम्म गेम चौथो सेटमै सिद्धियो भने चाहिँ लाइभले भेटाउला, नत्र चाहिँ गाह्रै छ।
ए जाऊ केटा, चेस गरेर भित्र गएर अनि त्यहाँबाट बाहिर निक्ल।
यो ब्याट्री चाहिँ एकदमै एकदमै लो भएको छ र पनि म लाइभमा चाहिँ जुटिराखेको छु। जम्मा 10% भएको चाहिँ 10 मिनट अगाडि नै हो ब्याट्री। यो गेममा ठेक्यो भने चाहिँ
कहाँ चेक गर्नु खोजेकोले यो चट्टकै हाम्रो एकदम मजाको फोटो खिचेर भोलि वाट्सएपमा हाल्ने तरिका नयाँ छ।
अँ त नि
तपाईँ के गर्नु यहाँ साथीहरू? होइन अनि फेरि खिच्नु पर्ने फेरि पुरा जित्यो भने फ्रन्ट पेजमा आउने कि त त सिधा जितिन्छ।
हाम्रो फ्रन्ट पेजमा आउने गरी हो फेरि कुन्नी। सर्भिसमा छन् हाम्रो सुभाष भाइ। लाइटिङ कस्तो आइरहेछ, म त यो भिडियो देखिराखेको छैन अहिले। राम्रो डिफेन्स श्रीप्रसाद छन्त्यालको लाइटको सङ्ख्या
ठिक गर्नु पर्ने।
यही गर्छ कि सुरुमै हेर्दा हेर्दै धेरै नम्बर जानु दिनुहुन्न कि सुरुमै झाप्ने, सुरुमा उठेर अलिअलि जोस आउनु, सुरुमै दिन्छ नम्बर, सुरुमै नम्बर नदेऊ न, ल्याइदिनु ल्याइदिनु केही हुन्न राजन दाइ, लिनु त केही हुन्न कि।
लगातार नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 3-0।
चौथो सेटमा रूपन्देहीले निकै राम्रो खेल प्रदर्शन गर्दैछ।
सन्तोष परस हो कि बोलाबाट खेलाउ, उसलाई भित्र पठाउने।
रूपन्देहीले खेलाडी परिवर्तन गरेको छ। मङ्गु पौडेललाई सेटमा राख्ने र पौडेलको मङ्गुलाई बाहिर।
सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 7-2।
आउट बल निकै राम्रो स्पाइक थियो हाम्रो प्रताप दाईको, एकदम लेजेन्ड्री प्लेयर भन्न चाहन्छु म।
डोले भाइ, डोले भाइ।
सर्भिसमा छ मौसम कुँवर, राम्रो सर्भिस, निकै उत्कृष्ट सर्भिस। मैले यो के देखेको छैन।
अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ गुल्मी 7, त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 4।
मौसम उतै बस्छ न, अलि परै बस्छ न। केटाहरूले बिराउँछन् के हो यार।
यसपछिको खेल भने जिल्ला भलिबल सङ्घ स्याङ्जा, त्यसै गरी जिल्ला भलिबल सङ्घ पाल्पा बिच हुने भएको हुनाले दुवै टिमका खेलाडी सदस्यहरू कृपया तयारी अवस्थामा बसिदिनु होला।
हानन सर्भिस हान, गुड सर्भिस भन्दा भन्दै जालीमा लागेको छ सर्भिस चाहिँ। मौसम क्रस नबस है, परै बस न।
निकै राम्रो सर्भिस गर्दै नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 6-5,
यो बेलामा चाहिँ होइन, अहिले अघि भएको थियो नि त्यति बेला दिपेन्द्रलाई ब्याकबाट छिरेको ठाउँमा ओपनलाई छिराएर यताबाट हनाए पनि हुन्छ कि, गाह्रो भयो भने के चेन्ज हुनु, ढिलो के लेट लेट छिरे, एकदम ढिलो गर्नुपर्छ क्या ब्लक।
सिरे भाइ, उसको के अरे थमलको ब्लक जाँदा ढिलो जाऊ के?
7 बराबर।
सर्भिस त प्रतापलाई हाने हुन्छ कि सिधै। Same same service same.
Spike लागेको छ र नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 8-7।
Thaman Khatri
निकै नै राम्रो टेक्निकल स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 8 बराबर।
प्रभावित गरेको छ उनले। 8 बराबर उत्कृष्ट खेल, राम्रो प्रदर्शन गरिरहेको छन् सन्तोष मगर, सन्तोष तरामगर। उहाँ चाहिँ गुल्मीको निकै हाँसिलो खेलाडी, खेलाडीहरूको तारिफ पनि गर्दै बिचरा हाम्रो सन्तोष दाईलाई चाहिँ गर्लफ्रेन्डले छोडेर तनाव भएको छ, त्यही पनि राम्रो गेम खेल्नु भएको छ उहाँले। सन्तोष दाई चाहिँ
फेरि पनि नम्बर थप्न सफल जिल्ला भलिबल सङ्घ गुल्मी 10-8।
उहाँको फेसबुकमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। मौसम कटिङ भएन,
टक्क ओपनलाई फाल्ने बन्थ्यो भने यहाँ मिठो हान्थ्यो कि।
राइट छ राइट छ राइट। ल है ओ भाइ, तिमीले अब जोस छ नि काम आयो है, मात्रै काम जोस छ नि, गेम चाहिँ धेरै राम्रो छ तिम्रो। ल गुड, लेट जा लेट जा लेट जा,
निकै नै राम्रो स्पाइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 10-11, 11 बराबर।
बेकार भयो नि लिफ्टरको गएर हो नि बलक, भर्खर नि लिफ्टरको गएर हो नि बलक, लिनुपर्ने बल थियो त्यहाँ।
इजीमै हिँड्छ कि सन्तोषको यार।
हान पावर हान। भेट्छ भेट्छ भेट्छ।
यो काउन्टर सेटको पहिलो टाइम आउट लिँदै
सेटमा
बल आउट गर्न तिम्रो बलै खुस्किरह।
जिल्ला भलिबल सङ्घ गुल्मी र अहिलेसम्मको स्कोर छ जिल्ला भलिबल सङ्घ गुल्मी 11,
ठ्याक्क हात
बल मिलेन क्या यार।
त्यसै गरी जिल्ला भलिबल सङ्घ रूपन्देही 12।
नखुस्काउँदा ठ्याक्क
डिफेन्स ब्लकमा अलि ध्यान दिने।
यो लिफ्टरको ब्लक जानै पर्दैन क्या, लिफ्टर ब्लक जान
क्विकले कति ढिलो हान्छ क्या, तपाईँ स्वाट्टै पहिले जानुभयो क्या, झरेसी हानिरह। ल ल ल आउली दिपेन दाइ बिचबाटै हान, बिचमै हान, बिचमै। ओहो दाइ नमस्कार। होइन क्या,
राम्रो स्ट्राइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ गुल्मी 12-13।
डिफेन्स खेल त भाइ, ल भाइ डिफेन्स।
बल आउट र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 14-12।
तल थियो क्या। गुड जज, गुड जज।
सर्भिस बाहिरको छ र नम्बर जिल्ला भलिबल सङ्घ गुल्मीलाई 13-14।
यहाँ लागेको बल पनि यार उहाँबाट दिन्छ यार।
सुभाष है, ओ सुभाष, अब तिम्रो आउट। Out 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 ball.
निकै नै राम्रो प्लेसिङ गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 15-13।
Right थियो। धेरै मौसम रिसिभ है।
सर्भिस जालीमा र नम्बर
ल है भाइ तिम्रै हातमा सबै।
ब्याक फाल्ने बलै होइन कि त्यो बललाई यार।
गुल्मीलाई 14-15।
गुल्मीको 14, रूपन्देहीको 15 भएको छ। जाऊ जाऊ भाइ, भाइ जाऊ। बादल दाईको भएन के, ढुक्क भएन। बादल दाईको भएन के, फिङ्गरै भएन के बादल दाईको, एकदमै घुम्यो के। ओइ
नम्बर 16 बराबर।
सुभाष, सुभाष ओपनको जा बोल।
निकै नै राम्रो स्ट्राइक गर्दै नम्बर ल्याउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 17-16।
17-16। चढेर खेल, चढेर खेल
नेट र नम्बर
भाइ। भएन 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 के, जस्तो जस्तो केटाहरूलाई हान हान भन्छ।
जिल्ला भलिबल सङ्घ गुल्मीलाई 17 बराबर। निकै नै राम्रो स्ट्राइक गर्दै नम्बर ल्याउन सफल गुल्मी 18-17।
ल ल ल, गुड डिफेन्स, गुड।
सुभाष
निकै नै राम्रो ब्लक गर्दै फेरि नम्बर थप्न सफल गुल्मी 19-17।
हो यस्तो के ओए लिफ्टरको बलकै जानु पर्दैन क्या त्यसलाई।
जितेन्द्रले त्यही गर्दा त लिफ्टरको ब्लक जाँदा
चौथो सेटको पहिलो टाइममा खेल्दै जिल्ला भलिबल सङ्घ रूपन्देही र अहिलेसम्मको
भाइ बलक होइन त्यो लिफ्टरको नजाऊ के, मतलब अलि ढिलो हान्छ ढिलो
स्कोर छ जिल्ला भलिबल सङ्घ रूपन्देही 17 र त्यसै गरी जिल्ला भलिबल सङ्घ गुल्मी 19।
जोइन हाल है। मौसमको लागि एउटा बलक मात्र हाल, एउटा बलक अलि लेट अलि ढिलो। ठिक छ ठिक छ, हुन्न के फेरि उस हुन्न के दाइ, फेरि फाल्दाखेरि फल भइहाल्छ क्या। गुल्मीको 19 रूपन्देहीको 17 भएको छ।
काले नि
सर्भिस पाइदिएको छ र नम्बर जिल्ला भलिबल सङ्घ रूपन्देहीलाई 18-19।
रिसेभ रिसेभ राम्रो हाल्यो
कस्तो दिमाग छैन यार लास्टमा गएर
20-18।
पेलार यारै लाग्यो भनेर।
सिरे यहाँ थाहा है बल अघिको जस्तै। सन्तोषलाई राजन दाइ लिफ्टर पनि आफै है।
खेलाडी परिवर्तन गर्दै गुल्मी 10 ठाउँमा 19।
राजन दाइ उता हाल्नु, उता हान्नु नदे, त्यही हो त्यही हो। सन्देश ल है चान्स सिरे यहाँ थाप, गुड ब्लक, त्यही हो त्यही हो भाइ, गुड। चेन्ज भएको 19 लिब्रो होइन, 19 र 10 चेन्ज भएको। लिब्रो त उसको होइन होइन, उसको राजन भनेको होइन र, होइन भन्नु यहाँ भन्नु त राजेन्द्र होइन के, राजन हो के हर नाम राजन हो नि र। अँ अर्को 19 कहाँ लिब्रो यस्तो हुन्छ त नि कलर अनि सेम कलर भयो नि त फेरि जर्सी नम्बरको। राजन गिरी होइन भन्नु, राजेन्द्र हो भने नाम राजेन्द्र हो त, राजन ओ राजन गिरी बसिरहेको बसिरहेको क्या, राजन गिरी हो क्या।
राजेन्द्र
जा जा अब लिब्रो गराउनु पाइन्न क्या, त्यही हो। अर्कोलाई छिराउनु पर्छ नि तपाईँले यहाँ, अर्कोलाई छिराउनु पर्यो नि त। बस्नु बलकाल बलकाल उता डिपेन्ड पावरन हेर हेर बलक जान सेट
निकै नै राम्रो स्पाइक गर्दै नम्बर बराबर बनाउन सफल जिल्ला भलिबल सङ्घ रूपन्देही 20 बराबर।
20 बराबर।
यार के फालेको लिफ्टर यार त्यस्तो बेलामा।
यो चौथो सेट हो।
बादलले यार के फालेको चान्स हो लिफ्टर यार।
यो चौथो सेटमा गुल्मीले 2 सेट, रूपन्देहीले 1 सेट हानेको छ र चौथो सेटमा गुल्मीको 21, रूपन्देहीको 20।